नमस्कार साथीहरू, आज 2083 साल असार महिनाको 26 गते शुक्रबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भन्दा नेप्से 2580 भन्दा तल नआउँदासम्म हामीले स्टप लस गर्नु हुँदैन र 2580 अथवा 2600लाई नेप्सेले बटम लगाउने कोसिस गरिरहेको छ भनेर भनिरहेका थियौँ भने 2660 माथि नजाँदासम्म कुनै पनि स्टक खरिदको लागि चाहिँ उपयुक्त छैन भनेर हामीले भनेका थियौँ। आजको भिडियोमा म तपाईहरूलाई नेप्सेको टेक्निकल एनालाइसिस पनि दिनेछु। आज नेप्सेमा केही परिवर्तन भएको देखिन्छ, जुन टर्नओभर पर्सपेक्टबाट, क्यान्डलको स्ट्रक्चर र क्यान्डलको क्लोजिङ पर्सपेक्टबाट केही परिवर्तनहरू देखिन्छ। त्यो परिवर्तनले नेप्सेको आगामी यात्रा बुलिसतिरको यात्रालाई कायम गर्छ कि अथवा एक्सट्रिम बियरिसतिरको यात्रालाई चाहिँ यसले अझै कन्फर्म गर्छ भन्ने कुराको निष्कर्ष आजको भिडियोबाट दिनेछु। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.04% अर्थात् 1.13 अङ्कले घटेर 2600.78 अङ्कमा बन्द भएको छ। सुरुदेखि नै सेलिङ प्रेसर हाबी थियो र अन्तिम समयमा 2 बजेपछि त झन् एकदम नै व्यापकै सेलिङ प्रेसर हाबी देखिन्छ। आज 120वटा कम्पनीको मूल्य बढेको छ, 135वटा कम्पनीको मूल्य घटेको छ र 19वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएन। यो कम्पनीको मूल्यहरू आज 120वटा कम्पनीको मूल्य बढेको छ, यो चाहिँ सकारात्मक छ। यसमा चाहिँ 40, 50, 50, 60वटा कम्पनीको मात्रै मूल्य बढेको देखिन्थ्यो भने आज चाहिँ अलिकता धेरै कम्पनीको मूल्य बढेको छ भने केही पोजिटिभ पाटो चाहिँ स्टकहरूको मूल्यमा चाहिँ देखिन्छ। यद्यपि सेलिङ प्रेसर चाहिँ सुरुदेखि अन्तिमसम्म हाबी छ, अन्तिममा अझै झन् ठुलो चाहिँ सेलिङ प्रेसर चाहिँ देखिन्छ। आज टप गेनरमा एएनएलबी, केइएफ, एनबिएल डिबेन्चर, केएचएल, एसजिएचएल छ। त्यस्तै टप लुजरमा आज भगवती हाइड्रो पावर, त्यस्तै गरेर एनआइबिएल एसटिएफ, त्यस्तै सिटिजन ब्याङ्कको डिबेन्चर, एसियानो आरएल र न्यादी छन्। त्यस्तै टप टर्नओभरमा एनबिएलको debenture, RBB debenture, SPL, SB debenture, SBL debenture, SCB debenture छ। डिबेन्चरमै चाहिँ बढी चाहिँ के आएको छ, टर्नओभर चाहिँ आएको छ। स्टकमा भन्दा पनि डिबेन्चरमा बढी टर्नओभर आएको छ। चाहिँ टप भोल्युममा एनबिएलकै डिबेन्चर, आरबिबी डिबेन्चर, एकेजेसिएल, अपी र सानिमा बैङ्कको डिबेन्चरमै छ। त्यस्तै गरी टप ट्रान्सकेसनमा एसजिएचएल, केएचएल, टिपिकेएचएल, एसएनओआरएल र एसओपिएलमा चाहिँ आज धेरै कारोबार भएको छ। आज करिब करिब 6 अर्ब 86 करोड 7 लाख 18 हजार 658 रुपियाँ बराबरको टर्नओभर आएको देखिन्छ। आज नेप्से इन्डेक्स 0.04ले घट्दै गर्दा सेन्सिटिभ फ्लोट इन्डेक्स 0.12ले घटेको छ भने यो चाहिँ जुन फन्डामेन्टल भन्नेका कम्पनीहरू छन् तिनै कम्पनीको मूल्य चाहिँ घटेको देखिन्छ है त। सब इन्डेक्समा ब्याङ्किङ सब इन्डेक्स 0.17%ले घटेको छ। डेभलपमेन्ट ब्याङ्क 0.39, फाइनेन्स 0.28, होटेल 0.37, हाइड्रो पावर 0.27%ले घटेको छ। आज इन्भेस्टमेन्ट इन्डेक्स 0.14%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.08ले घटेको छ। त्यस्तै म्यानुफ्याक्चरमा 0.25%ले बढेको छ। माइक्रो फाइनेन्स 0.13, म्युचुअल फन्ड 0.34, नन लाइफ 0.08%ले बढेका छन् भने अदर इन्डेक्स 0.13%ले घटेको छ भने ट्रेडिङ इन्डेक्स चाहिँ 1.38%ले बढेको छ। अन्तिममा बिबिसीले अलिकता पुलब्याक दिएको देखिन्छ नेप्सेमा चाहिँ है त। ल ब्रोकर समरी हेरौँ। आज 4 नम्बर ब्रोकरबाट 96.21%को बाइङ छ, 60बाट 98.37%को सेल छ, 96बाट 97.86%को सेल छ, 97बाट 99.51%को सेल छ, 34बाट 88.67%को बाइङ छ, 28बाट 90.01%को बाइङ छ, 52बाट 91.96%को बाइङ छ, 58बाट 56.86%को बाइङ छ, 44बाट 55.27%को सेल छ, 49बाट 65.72%को बाइङ छ। भनेपछि आज टप 10 ब्रोकरमा 6वटाबाट बाइङ छ भने 4वटाबाट सेलिङ देखिएको छ। ल नेप्सेलाई हामी विकली टाइम फ्रेमबाट हेर्ने हो भने यो अवधिमा 1800देखि 2200को बिचमा एकुमुलेसन भएको थियो। यहाँ चाहिँ मिनी बुलहरू बेला बेलामा आउने, मिनी बियरहरू बेला बेलामा आउने यो रेन्जमा भइरहेको थियो भने यसलाई ब्रेकआउट दिने बित्तिकै यहाँ चाहिँ एउटा राम्रो बुल र्याली आएको थियो। यो अहिले चाहिँ बजार 2580देखि 3000को बिचमा कन्सोलिडेट भएको देखिन्छ। यो कन्सोलिडेट एरियामा मिनी बुल र मिनी बियर आएको देखिन्छ भने अहिले चाहिँ मिनी बुल सकिएर मिनी बियर चाहिँ आएको देखिन्छ भने बजार चाहिँ अब यो 2580को लाइनभन्दा तल क्रस गरेर आयो भने एक्सट्रिम बियरिसमा जानेछ।
भने फेरि यो बाटै फर्किन थाल्यो भने मिनी बुल सुरु हुन्छ र यसलाई पनि 3000लाई काटेर माथि गयो भने सुपर बुल सुरु हुन्छ भन्ने चाहिँ मैले एउटा एनालाइसिस गर्न चाहन्छु विकली टाइम फ्रेमबाट। अहिले बजार चाहिँ के छ, एकदम नै निर्णायक मोडमा छ। 2580मा नआइकनै बजार चाहिँ माथि जानु पर्यो अनि मात्रै राम्रो हुन्छ, होइन 2580लाई क्रस गर्यो भने तल आयो भने एक्सट्रिम बेरिस चरणमा प्रवेश गर्नेछ नेप्से चाहिँ। हामीले डेली टाइम फ्रेमबाट हेऱ्यौँ भने के देखिन्छ भने अहिले यो चाहिँ कन्सोलिडेट एरियाको तल्लो लाइनमा छ। आजको क्यान्डलको प्रकृति हेर्दाखेरि पनि आज क्यान्डलमा परिवर्तन छ भनेको थिएँ। यो चाहिँ आज क्यान्डल चाहिँ तल्लो लेभलमा आएर ग्राब स्ट्यान्ड डोजी बनेको चाहिँ यो भनेको चाहिँ के हो भन्दा सेलिङ प्रेसरवाला डोजी हो। यसले चाहिँ बजार अझै घट्छ भन्ने देखाउँछ। यो चाहिँ यदि टपमा बन्यो भने अझै स्ट्रङ हुन्छ। अहिले यो बटममा बनेको कारणले गर्दाखेरि यो त्यति ग्राब स्ट्यान्ड डोजी चाहिँ स्ट्रङ हुँदैन र यसले चाहिँ जे होस् बढ्ने चाहिँ सङ्केत गर्यो, सपोर्ट लेभलमा आएर बढ्ने सङ्केत गर्यो भन्ने मात्रै अर्थ राख्छ। यद्यपि यो क्यान्डल चाहिँ हिजोको क्यान्डलभन्दा तल करिब करिब एक अङ्क माइनसमा बन्द भएको छ भने यसले चाहिँ अझै पनि सेलिङ प्रेसर चाहिँ नै हाबी छ, बियरिस सेन्टिमेन्ट नै हाबी छ। ठुला लगानीकर्ताहरूमा अझै पनि बुल सेन्टिमेन्ट चाहिँ प्रवेश गरेको छैन भन्ने कुरा चाहिँ यसले देखाइरहेको छ। मात्रै अहिले कुरा के छ पोजिटिभ भन्दाखेरि 2580 भन्दा तल आएको छैन, माथि नै बजार चाहिँ 2580 भन्दा नै माथि बजार चाहिँ सस्टेन हुन खोजिरहेको छ भने गिरावट चाहिँ अब कम हुँदै गएको हो कि भन्ने देखिन्छ। यो क्यान्डलमा गिरावट थियो, योमा अलि ठुलो गिरावट थियो, योमा अलि ठुलो गिरावट थियो भने योमा चाहिँ अब सामान्य एक अङ्कको गिरावट मात्रै छ भने बजारले अब यहाँ चाहिँ डोजी क्यान्डल बनेको कारणले गर्दाखेरि रिभर्सलको सङ्केत दिएको हो कि अब यो बाटै बढ्न सुरु गर्ने हो कि भन्ने चाहिँ आज एउटा चाहिँ सङ्केत चाहिँ दिएको देखिन्छ। यदि 2670लाई ब्रेकआउट गरेर माथितिर जान थाल्यो भने यो ठाउँबाट हामी बजारमा इन्ट्री गर्छौँ र 2580लाई ब्रेकडाउन दिएर फेरि तलैतिर ल्याउन थाल्यो भने त्यसपछि हामी के गर्छौँ भन्दाखेरि स्टप लस गर्छौँ र बजारलाई पहिलो चरणमा 2480सम्मको टार्गेटसम्म आउँछ भनेर यहाँसम्मको चाहिँ यहाँसम्म आउने बेलासम्म हामी बाई गर्दैनौँ। त्यसपछि यसलाई पनि ब्रेक यहाँसम्म आएर फेरि यसलाई ब्रेकआउट दियो भने फेरि चाहिँ तल 2200कै लेभलतिर हामीले हेर्ने पर्ने हुन्छ है त। अघि मैले तपाईँहरूलाई भिडियोमा भने चाहिँ क्यान्डलस्टिक प्याटर्नमा देखिएको एउटा परिवर्तन भनेको एउटा यो बढ्ने सङ्केत चाहिँ गर्यो है। सधैँ घटिरहेको क्यान्डलहरू थियो भने आज चाहिँ बढ्ने सङ्केत चाहिँ गर्यो, बढ्न चाहिँ खोज्यो, तर चाहिँ बढ्न चाहिँ खोजेको देखिन्छ। ग्राब स्ट्यान्ड डोजी भने पनि एउटा परिवर्तन त्यो भयो। अर्को चाहिँ यो क्यान्डलभन्दा फेरि क्लोज चाहिँ तलै दिएको छ भने सेलिङ प्रेसर चाहिँ हाबी छ भन्ने देखियो होइन, बाइङ प्रेसर छैन, बाइङतिर ध्यान छैन भन्ने कुरा देखियो। र अर्को कुरा चाहिँ यो एक अङ्कले मात्रै घटेको छ, अस्तिको चाहिँ 15 अङ्क, 20 अङ्क, 30 अङ्कले घटेको बजार एक अङ्कले मात्रै घटेको छ भने योबाटै रिभर्सल हुन्छ कि भन्ने पनि सङ्केत दियो। भनेपछि अब हामी चाहिँ रिभर्सलको सङ्केत हो कि बजारले दिएको भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। र 2580सम्म पनि नआएर 2600कै लेभलबाट फर्किन सुरु गरेको छ, यो चाहिँ राम्रो पक्ष हो। डिभेन्चरमा सेलिङ आयो भने नेप्से पनि घट्छ, डिभेन्चरमा बाइङ आयो भने नेप्से पनि बढ्छ भनेपछि त अब हामीले के बुझ्नु पर्यो भने डिभेन्चरमै टर्नओभर बढी आए पनि यो चाहिँ पोजिटिभ पक्ष हो। बटम लेभलमा आएर मार्केट घट्दाखेरि पनि टर्नओभर चाहिँ राम्रो आयो भने यो चाहिँ हामी के हुन्छ भन्दाखेरि यसलाई चाहिँ पोजिटिभ मान्न सक्छौँ। यदि ब्रेकडाउन पनि भयो र टर्नओभर पनि बढी आयो भनेपछि मात्रै हामी त्यसलाई नेगेटिभ रूपमा लान्छौँ, होइन। सपोर्ट लेभलमा छ बजार, रिभर्सल हुन कोसिस गरिरहेको छ र टर्नओभर बढी आएको छ भने त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। ल, नेप्सेको टेक्निकल एनालाइसिसबाट हामीले यति कुरा चाहिँ हामी आज भन्न सक्छौँ। योभन्दा अहिले नेप्सेमा कुनै परिवर्तन भएको देखिँदैन। मात्रै अहिले नेप्सेले के गर्यो भन्दाखेरि रिभर्सलको एटेम्प्ट गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब नेप्से गर या मरको अवस्थामा छ। असारभित्रै नै यसको निर्णय चाहिँ आउने देखिन्छ। अब असारमा चाहिँ 32 गतेसम्म भनेपछि 4 दिन अझै कारोबार बाँकी छ। 4 दिनको कारोबारले बजारको दिशालाई चाहिँ डिसाइड गर्नेछ। त्यो 4 दिनले बजारको दिशालाई डिसाइड गर्नेछ, कि भने तल ब्रेकडाउन दिनेछ, कि भने 2670लाई ब्रेकआउट दिनेछ। त्यसपछि चाहिँ आउने जुलाईमा चाहिँ कि इतिहास रिपिट हुन्छ, जुलाईमा चाहिँ एकदम बुलिस चरणमा जान्छ नेप्से, कि भने इतिहास फेल हुन्छ, जुलाईमा नेप्से चाहिँ एक्सट्रिम बियरिसमा प्रवेश गर्छ। यो दुईटा कुरामध्ये एउटा हुन्छ। यही अनुसार नेप्सेको चाल अनुसार हाम्रो रणनीति पनि हुनुपर्छ भन्न चाहन्छु। पटक नेप्सेमा के भइरहेको छ भन्दा बजेट आयो, बजेटमा क्यापिटल गेन ट्याक्स बढेर आयो, नेगेटिभ सिनारियो भयो। त्यसपछि गएर अर्को चाहिँ सुशासनको नाउँमा लगानीकर्ताहरू केही पक्राउ परे, त्यसले पनि नेगेटिभ सिनारियो दियो। र अर्को कुरा चाहिँ हिजो अस्ति मात्रै मौद्रिक नीति आयो, मौद्रिक नीति आयो भने त्यस्तो पोजिटिभ केही आएन, नआइसकेपछि त्यसले पनि झन् नेगेटिभ सिनारियो दियो। त्यो चाहिँ सरकारका एक्टिभिटिजहरूले, सरकारका काम कारबाहीहरूले गर्दाखेरि नेप्सेमा चाहिँ बियरिस सेन्टिमेन्ट चाहिँ हाबी गराइदिएको छ। अर्को कुरा के छ भन्दाखेरि सरकारप्रतिको जुन एउटा नकारात्मक धारणा हाबी गराउन चाहने ठुला लगानीकर्ताहरूले झन चाहिँ सेलिङ प्रेसर दिएर नेगेटिभ बनाउने झन कोसिस गरिरहेका छन्। अब त्यस्ता नेगेटिभ सेन्टिमेन्ट दिने लगानीकर्ताहरूको किताहरू पनि लगभग लगभग अब सेलिङ दिएर सकिसकेको होला भन्ने मैले चाहिँ आकलन गरेको छु र नेप्सेले पनि त्यही देखाउँछ। अहिले ठुलो अङ्कको गिरावट छैन, अब एक अङ्कको मात्रै गिरावट हुन थाल्यो भनिसकेपछि अब नेगेटिभ सोच भएका लगानीकर्ताहरू पनि अब सकिए कि भन्ने चाहिँ आकलन गर्न सकिन्छ। यद्यपि धितोपत्र बोर्डले यस्ता यस्ता कामहरू गर्छु भनेर प्रतिज्ञा गरे तापनि अब उसका कामहरू हेरेर मात्रै बजारले चाहिँ प्रतिक्रिया दिने जस्तो देखिएको छ। त्यसकारणले धितोपत्र बोर्डले पनि आक्रामक भएर काम गर्नै पर्ने हुन्छ नेप्सेको गतिलाई अगाडि बढाउनको लागि। सरकारले पनि निजी क्षेत्रहरूको मनोबल बढाउने, उनीहरूलाई ढाडस दिने काम गरोस्। त्यस्तै गरेर मौद्रिक नीतिमा पनि अब सर्कुलर मार्फतबाट केही राम्रा कुराहरू आउन् र सेबोनले पनि राम्रो काम गर्दै जाओस् र नेप्सेले आफ्नो चाहिँ एउटा अल्टिमेट कायम गर्नुपर्ने जुन उचाइ छ त्यो कायम गरोस् भन्ने चाहनाका साथ र तपाईँहरूलाई त्यही अनुसारको शुभकामना दिँदै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त, नमस्कार, धन्यवाद।